हामी चाहिँ हेटौँडामा लागिरहेको यो भुटनदेवी रोडमा भएको मेलामा चाहिँ हिजो गएको थियौँ। हिजो चाहिँ सबिन राई आउने भनेको थियो र हामी त्यही भनेर चाहिँ गएको थियौँ है। त्यहाँ जाँदाखेरि अब छोरीहरूलाई चाहिँ खेल्नु पर्यो भन्ने कुरा आयो, बुढाहरूलाई यहाँ कोलम्बस खेल्नु पर्यो भनेर यहाँ कोलम्बस खेलाउने कामहरू गरियो। कस्तो रमाइलो के हेर्नु न, बत्तीले झिलिमिली पारेर कस्तो राम्रो देखिएको क्या। अब मलाई चाहिँ अलि एकदम धेरै डर लाग्ने भएको भएर म चाहिँ खेल्न चाहिँ खेलिनँ, तर हेर्दाखेरि नै रमाइलो लागिरहेको थियो। अब मलाई चाहिँ सबिन राई एकदम मनपर्ने भएको भएर चाहिँ एकदम एक्साइटेड भएर म गएको थियौँ। हामी एकदम एक्साइटेड थियौँ। छोरीको चाहिँ फर्स्ट कन्सर्ट थियो यो गएको, अनि ऊ पनि एक्साइटेडै थियो, उसको साथी, उसको मामु, हामी यस्तै मिलेर गएको थियौँ। अनि जाँदाखेरि चाहिँ है सबिन राई आउला भनेर 5 बजीदेखिबाट कुरेको, आएकै होइन, एकैचोटि 8:30 बजीतिर आयो। कुर्दा कुर्दा गएर हामी त फोटो पनि खिच्यौँ। अनि त्यस पछाडि भिड हेरेको हेर्नु न कस्तो मजाले थियो है। अरू गायकहरूले गाइरहेको थियो, यो बाबु चाहिँ यस्तो एक्साइटेड भएर पुरै नाचिरहेको थियो कि। अनि मलाई यसो क्लिक लिइहाल्न मन लाग्यो कि। अनि झन् भिडियो खिच्दिएको त झन् फुर्की फुर्की नाचिदिरहेको कि। अनि एकछिनमा चाहिँ सबिन राईको इन्ट्री भएर चाहिँ कन्सर्ट सुरु भयो है। यस्तो दामी भयो त्यो कन्सर्ट। अलिकति साउन्ड क्वालिटी चाहिँ बिचबिचमा डिस्टर्बहरू भइरहेको थियो, तर ओभरअलमा चाहिँ एकदम राम्रो लाग्यो। एकदम इन्जोय गर्दै हामीले चाहिँ कन्सर्टमा गऱ्यौँ है। नानीहरू पनि छुट्टै उत्यो थियो। अब आमा छोरीको पनि भिडियो आउनै पर्यो भनेर गऱ्यौँ। हामी एकदम अर्कै लेभलमा थियौँ कि रमाइलो इन्जोय गरेर। अनि त्यसै गरिकन हेर्नु न उसको चाहिँ आमामामामा एक्साइटमेन्ट लेभलै अर्कै फुर्की। त्यस पछाडि हामीले चाहिँ सबिन राईको कन्सर्ट एकदम इन्जोय गरेर हेर्दै थियौँ। अनि यसरी पुरै रमाइलो पनि गर्दै थियौँ। कन्सर्ट चाहिँ यस्तो दामी भइरहेको थियो है। अब नानीहरूले पनि एकदम फुल अन इन्जोय गरिरहेको थियो कि, हेर्नु न यस्तो मजाले इन्जोय गरिरहेको थियो। अब हुन त त्यहाँनिर टिनेजदेखिबाट होइन, अब हाम्रो एजकोदेखिबाट सबैजनाको त्यहाँनिर चाहिँ उपस्थिति थियो क्या। अनि यसरी नै रमाइलोहरू भइरहेको थियो। अनि हामीले यसरी नै थुप्रै सङहरू गायौँ अनि इन्जोय गर्दै थियौँ। नानीको चाहिँ अर्कै छुट्टै लेभलको उसको एक्साइटमेन्ट पनि थियो है, फर्स्ट टाइम भएर हेर्नु नै त्यस्तो थियो। अनि यसरी क्या दामी दामी गीतहरू बारम्बार आयो। अनि कन्सर्ट चाहिँ अब एन्ड एन्डतिर आउन लागेको थियो। अनि त्यसपछि उसलाई गोला खानु पर्यो अरे। अब गोला चाहिँ हेर्नु न पुरै रातो स्ट्रबेरी फ्लेभरको चाहिँ उसले खायो, पुरै इन्जोय गरिरहेको छ, मक्क छ हेर्नु न। को त्यो एउटा कन्सर्टको लास्ट सङ सुनेर चाहिँ हामी त्यस पछाडि चाहिँ घर फर्किने काम पनि गऱ्यौँ। कस्तो रमाइलो भयो थियो के। अब यही चैतको 13 गते कुमासागर आउने भनेको छ, त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ र त्यही एक्साइटमेन्टको साथ चाहिँ अनि हामी रमाएर घर फर्क्यौँ।